हेलो हेलो, नमस्ते सेवा सेवन साथीहरू। हामी चाहिँ बाहिर घुम्न गयौँ, मोमो ल्याउने सामान लिन, अनि मोमो ल्याएर पनि बनायौँ। यो नेपाली डल्लो डल्लो खालको मोमो, टुङ्गे नखालको धेरै थियो, अनि चाहिँ प्रायः लाम्चो खालको पनि बनाउँछ, अनि त्यही भएर यस्तो डल्लो खालको पनि बनाएको। अनि रिब्स, पोर्क रिब्स चाहिँ नेपालको जस्तै मजाले यसलाई चाहिँ अगाडि नै मैले मसला मोलेर 4 घन्टा अगाडि राखेको, अनि त्यसपछि मैले सिर्फ फ्राई मात्रै गरेको। यसरी बनाएर पकाएको एकदमै मनपर्छ, त्यही भएर मैले यसरी पकाएँ। यसरी रिब्स पुरै। अनि तपाईँहरू पनि ट्राई गर्नुहोस्, मिठो हुन्छ। कहिले कहिले चाहिँ यस्तो पनि खानु मन लाग्छ हामीलाई, अनि हामी चाहिँ बनाएर यसरी खान्छौँ। मजाले यसलाई भुटेर चाहिँ अनि मलाई केही पनि त्यस्तो खासै केही पनि मनपर्दैन, प्याज टमेटोहरू मलेर मसलाहरू मात्रै मलेर अनि फ्राई मात्रै गर्ने, यत्तिकै डेलिसियस हुन्छ। मलाई चाहिँ यहाँ चलाउनु अलिक गाह्रो भएको किनभने मेरो स्ट्यान्ड छैन, एउटा हातले पक्र्दै बनाएको, अनि मैले चाहिँ छोप्दै पकाएँ, छोप्दै पकाएँ, अनि तेलै तेल निक्लेको छ। अब चाहिँ अलमोस्ट पाकिसकेको छ। त्यो अलमोस्ट सबै पाकिसकेको छ, खानको लागि रेडी। अब म यसलाई चाहिँ यहाँबाट धेरै तेल आइरहेको छ, यो तेलमा चाहिँ साग पकाउनु मिठो हुन्छ। मैले चाहिँ यसलाई अनि तारेर निकाल्छु एकछिनमा। चिल्ली पाउडर पनि लगाउनु मन लाग्दैन, पिरो पिरो, त्यसैले मैले अब फाइनली यसरी रेडी निकालेँ, यसरी रेडी भयो। त्यस्तै मैले भेन्टाको सब्जी बनाएँ, अनि यो पनि रेडी भइसक्यो। अनि त्यस्तै साग पनि मैले त्यसमा चाहिँ टोमेटो, प्याज, खोर्सानी फेरि लगाएर यसलाई लतपत बनाएँ, अनि साग त्यसपछि लगाइदिएँ। अनि धेरै पाक्ने गरी होइन, हरियो हरियोमै मैले यसलाई रेडी गरेँ। अनि त्यसपछि झोल मोमो, फ्राई झोल मोमो, हिजो बनाएको झोल मोमो।